जुत्ता किन्दा लेस फ्रीमा पाइन्छ, जुत्ता किन्दा लेस फ्रीमा पाइन्छ भने यो चाहिँ माछा किन्दा स्ट्यान्ड फ्रीमा पाउने भयो नि त।
यसरी पनि राख्न सक्नुभयो, यस्ता फर्काएर यता पनि राखिँदो रहेछ, दुईतिरैबाट
दुवै जसरी भए नि राख्न सकिन्छ। कस्तो लाग्यो शिशिर भाइ?
यसरी एडजस्ट।
के साँच्ची एउटै माछालाई 12,000 पर्छ त? आउनुहोस्, यसको रहस्य म यहाँहरूलाई बताउँदै जानेछु। आज यही विषयमा हामी कुरा गर्नेछौँ 12,000को माछाको बारेमा। नमस्ते, म चारखोले शिशिर। आज म दमक बजारमा छु। हार्दिक स्वागत छ यहाँहरूलाई याङबुङ ढाका उद्योगमा। याङबुङ ढाका उद्योगमा यहाँहरू आउनु भएको छ भने प्लिज आज हामीले 12,000को माछासँगै याङबुङ ढाका उद्योग यहाँहरूलाई भिजिट गराउनेछौँ।
भनेपछि यहाँनिर हाम्रो शिशिर भाइ चाहिँ विदेशबाट नेपाल भर्खरै आउनुभएको हो। हाम्रो याङबुङ ढाका उद्योगमा आउनुभएकोमा सिलामसम्म मायाको उपहार है त चिनो।
ल
शिशिर लिङ्देन भाइ यो एक्स्ट्रा खालको खुकुरी चाहिँ उहाँले हेर्दै हुनुहुन्छ। यसको प्राइस कति? 12,000 भन्ने सुनेको थिएँ हो। दामी छैन?
एकदम राम्रो छ है। ल हेर्नुहोस् है मित्रहरू,
ओ my God, एक्स्ट्रा आर्ट चाहिँ मान्नुपर्छ होइन त, आर्ट मान्नुपर्छ।
एकदम एकदम यो चाहिँ अब कहाँबाट कसले बनाउनु भयो है।
ओहो,
हाम्रो याङबेन ढाका उद्योगमा चाहिँ आइपुगेको रहेछ। यसको चाहिँ कति 12,000 भन्नुभयो?
यसको प्राइस 12,000।
12,000। यो चाहिँ ठ्याक्कै
स्पेसल्ली आर्टले पनि यो चाहिँ खाएको भन्नुपर्छ होला होइन?
आर्टले नै राम्रो खाएको छ यसको, अरूभन्दा
सेम माछा छ नि,
त्यो पेन्टिङ कलरले पनि साह्रै मिलाएर नि गरिदिएको छ होइन, दुईपट्टि नै यस्तो छ। त्यो टाढोबाट हेर्दाखेरि चाहिँ त्यो माछा जस्तै माछा
माछै छ। ओहो दामी छ,
यता माथि जिउमा समाउने, टाउकोमा समाउने, अनि पछाडिबाट यसरी यस्तो छ।
सबै डेन्जर डेन्जर लाग्यो है मलाई त।
पुच्छर पनि एकदम राम्रो छ, यस्तो छ। र यस्तो खालको खुकुरी चाहियो भने हाम्रो कल्पना लिङ्देन दिदीको यो याङबेन ढाका पसलमा आउनुहोस् होइन।
याङबुङ ढाका उद्योग दमक झापामा सम्पर्क गर्न सक्नुहुनेछ।
र यो खालको
अब यसको स्ट्यान्ड पनि रहेछ। अब स्ट्यान्डमा टक्क होइन, हजुर स्ट्यान्ड सहित,
स्ट्यान्ड सहित है यो चाहिँ, ल यो बेच्दाखेरि चाहिँ स्ट्यान्ड सहित आयो भने त
स्ट्यान्ड सहित माछा किन्दा स्ट्यान्ड फ्रीमा है, जुत्ता किन्दा लेस फ्रीमा पाइन्छ।
यस्तो छ।
त्यो जस्तै जुत्ता किन्दा लेस फ्रीमा पाइन्छ भने यो चाहिँ माछा किन्दा स्ट्यान्ड फ्रीमा पाउने भयो नि त।
यसरी पनि राख्न सक्नुभयो, यस्ता फर्काएर यता पनि राखिँदो रहेछ, दुईतिरैबाट
दुवै जसरी भए नि राख्न सकिन्छ। कस्तो लाग्यो शिशिर भाइ?
यसरी एडजस्ट गरेको छ। एकदम राम्रो छ। तपाईँले घरमा लगेर तपाईँले यसरी सजाउन सक्नुभयो, साइडमा यसलाई यसरी गर्न पनि सक्नुभयो।
दमकको गर्मीमा होइन
टाढोबाट हेर्दाखेरि चाहिँ खुकुरी नै भनिँदैन क्या यो,
यो त माछा
सेम माछा छ।
झुक्किने भयो नि त होइन?
एकदम एकदम।
ओके हस्।
आज चाहिँ हाम्रो दिदीसँग चाहिँ याङबेन ढाका पसलमा छु। यो 3-4 वर्ष अगाडिदेखि दिदीसँग भेट्ने मेरो रहर थियो। आज चाहिँ दिदीसँग पनि भेट भयो उहाँको दोकानमा पनि। स्पेसल यहाँ चाहिँ एकदम सफा अनि अलिकति फ्रेस टाइपको वरिपरि ग्लासको बार लगाइएको ढाकाको सबै चिजहरू चाहिँ देखिएको छ। म एकछिनमा तपाईँहरूलाई घुमाएर देखाउँछु। धेरै राम्रो ठाउँ छ यहाँ। कुनै पनि ढाकाको भनौँ न केही चिजहरू तपाईँहरूलाई चाहियो भने चाहिँ आइटम चाहिँदाखेरि चाहिँ धेरै चिज रहेछ यहाँ।
आइटम चाहिएमा ढाकाको कोट, म्याखलीहरू अनि खाडीको दौरा सुरुवाल, अल्लोको कोटहरू, ढाकाको ब्यागहरू, टोपीहरू, आइटमका सिलाम साङमाहरू अनि पर्सहरू, बर्कोहरू स्पेसल्ली बेहुला बेहुलीहरूलाई अनि किराँत कल्चरल ड्रेसहरू यहाँ पाउन सकिन्छ। यहाँनिर अर्डर गर्न सक्नुहुनेछ।
म दिदीलाई नै बोलाउँछु फेरि दिदीको
लेडिज एन्ड जेन्ट्स जे पनि पाइन्छ। अल्लो, म्याखलीहरू, दौरा सुरुवाल, ढाकाको साडीहरू पनि छ। यो चाहिँ हाम्रो याक्थुङ ट्राई सिलाम साङमा झुन्डाएर राखेको याक्थुङ ट्राई तयार पारिएको रहेछ। चोलो, बर्कीहरू,
नमस्ते सेवारो, म चारखोले शिशिर लिङ्देन। यतिखेर म कल्पना लिङ्देन दिज्यूको याङबुङ ढाका उद्योग दमकमा छु र उहाँले देखाउनु भएको सारा चिजहरू र जति पनि ढाका उद्योगमा बनिने प्योर ढाकाको जति पनि आइटमहरू यो ठाउँमा पाइन्छ भने विशेष गरेर आज यो आइटम मात्रै पाइँदैन, यहाँ चाहिँ 12,000को खुकुरी पनि पाइन्छ है। यो ठाउँमा भएर चाहिँ मैले खासमा चाहिँ यो 12,000को खुकुरी चाहिँ तपाईँहरूलाई देखाउन खोजेको छु र त्यो 12,000 पर्ने खुकुरीको आइटमहरू कस्तो कस्तो हुन्छ अथवा त्यो खुकुरीको आइटम कति तरिकाले हेर्न सकिन्छ, तपाईँहरूले एकचोटि यो आइटम हेर्नुहोला।